भोटिङसम्म पुगेपछि 50% जजेसको हातमा आउँछ, 50% भोट हुन्छ। तर यो पालि चाहिँ सिजन 4मा चाहिँ
आफैले पनि भोट हालेको, पैसा जुटाएको हामीले सुन्ने गर्छौँ। योभन्दा अगाडि सिजन 1मा पनि सुनेका थियौँ, निशान भट्टराईजीले पनि धेरै लोन लिएर राख्नुभएको, इभन अस्ति भर्खरै लोन तिरेको हामीले सुनेका थियौँ। तपाईँहरूले आफै पर्सनली चाहिँ गर्नुभयो कि भएन?
हजुर गऱ्यौँ। तर भूपेन्द्र जित्दा चाहिँ लास्टै झनै खुसी भएँ म, किनभने हामी
त्यो खुसी हामीले देखिरहेको, तपाईँले त्यो चेक पनि लर राखिदिने, त्यो चेक लिएर जाने विचारमा हुनुहुन्थ्यो।
हो त्यो लिएर गएर
पसलबाट बिकी सकेको म मान्छे, आँखाबाट सबको झरेको म मान्छे, पसलबाट बिकी सकेको म मान्छे।
मलाई
तिनैजना सबैलाई मनपर्छ, तर पनि तिनजना मध्ये एकजना सबैको बेस्ट हुन्छ नि जहिले पनि।
मेरो त भगवान नै हो न्यु सर त, New sir, Kali sir, Indira ma'am. बिस्तारै बिस्तारै सुभान दिदीलाई चिने, बिस्तारै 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 समुद्र सरलाई चिने। त्यसरी चाहिँ कारणले गर्दाखेरि चाहिँ अगाडि के अरे लगाव चाहिँ सुगम दाईसँगै थियो।
अफ क्यामेरा गाली खानु भएको छ कि छैन जजबाट?
मैले त कति खाएँ खाएँ। छल्किरहेका छालहरूमा हो, जुनी जुनीको तिर्सना हो, लहर खेल्दै रहरहरूमा हो, आयो कि तृष्णा मेटाउन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबर। रङ्ग खबरको साथमा छु म Sushma Karki. Nepal Idol season 4 भर्खरै मात्र सकिएको छ र हामीले सिजन 4को विनर पनि पाइसकेका छौँ, भूपेन्द्र थापा मगरजीलाई रङ्ग खबरबाट एकदमै कङ्ग्रेचुलेसन दिन चाहन्छु। र यो सोलाई तपाईँहरूले एकदमै माया गरिदिनुहुन्छ, सिजन 1देखि सिजन 4सम्म माया गर्दै आइराख्नु भएको छ र यो सोलाई यति धेरै माया गर्दै राख्नु, अब 5 आउँदा पनि धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आज मसँग हुनुहुन्छ टप 5मा पुग्नु भएको विश्वास उप्रेतीजी हुनुहुन्छ, त्यसै गरेर लक्ष्मी पौडेलजी हुनुहुन्छ। उहाँहरूको जर्नी कस्तो भयो त्यस रिलेटेड कुरा गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला र हेरिसकेपछि कस्तो लाग्छ प्लिज कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला भन्दै आउनुहोस्, उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्ते।
धन्यवाद।
सन्चै हुनुहुन्छ दुवैजना?
एकदम
सन्चै हुनुहुन्छ हजुर पनि?
एकदमै।
सो फिनाले भर्खरै सक्यो, कस्तो भयो तपाईँहरूको जर्नी? विश्वासीबाट सोधौँ है।
यात्रा, अब यात्रा एकदम रमाइलो भयो। सोचे भन्दा पनि योपालि म जस्तो सिजन 2मा पनि आएको थिएँ।
हजुर,
सिजन 2मा पनि त्यस्तै रमाइलो भएको थियो र सिजन 4मा पनि त्योभन्दा पनि बेसी राम्रो एउटा फ्यामिलियर साथीहरू पाइयो, त्यसमा खुसी छु म।
लक्ष्मीजीको कस्तो भयो मोरङदेखि काठमाडौँसम्म सङ्गीत यात्रा, नेपाल आइडलको यात्रा?
मेरो चाहिँ घरबाट बाहिरको नि अब पहिलो नै एक्सपिरियन्स जस्तो भयो। यति लामो समयसम्म म बिना आफन्त चाहिँ कहिले बाहिर बसेको थिइनँ होइन। अनि यहाँ जुन हामी कन्टेस्टेन्ट दादा दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि एकदम फ्यामिली जस्तो हुनुहुन्थ्यो। नजानेको धेरै कुराहरू सिक्न पाएँ, फ्यामिलीहरू हुनुभयो, एकदम मेमोरेबल मोमेन्टहरू।
विश्वासजीको त यो दोस्रो पटक होइन, सिजन 2मा पनि आउनुभयो र सिजन 4मा पनि आउनुभयो।
हजुर हजुर।
यो 2 र 4मा के फरक पाउनुभयो र फेरि किन 4मा तपाईँ आउनुभयो?
यस्तो मेन भनेको अब सर्भाइभ गर्न मान्छेलाई गाह्रो भयो, त्यो बिचको लकडाउनहरू भयो होइन। लकडाउन भएको कारणले गर्दाखेरि चाहिँ मैले खासमा चाहिँ ब्यान्ड च्याम्पियन नेपालमा हामीले भरिसकेको थियौँ, हाम्रो एउटा ब्यान्ड थियो, त्यहाँ हामीले भरिसकेको थियौँ। अनि ब्यान्ड च्याम्पियन नेपालमा चाहिँ ब्यान्ड च्याम्पियन नेपाल पनि सर हो क्या, ब्यान्ड च्याम्पियन नेपालले पनि अब एउटा राम्रो डिटेल्स दिएन। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ नेपालबाट ट्याक्कै खुल्यो। अब योपालि एकचोटि फेरि आफूलाई अपग्रेड गर्नको लागि चाहिँ जाऊँ भनेर आएको थिएँ। आउँदा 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 आउँदै जस अब दर्शकहरूको मायाले गर्दाखेरि चाहिँ फाइनलसम्म पुग्न सफल भयो भनौँ, त्यही हो।
फेरि पनि आएपछि के हुन्छ नि, मान्छेलाई इच्छा हुन्छ नि त, हरेकचोटि जतिचोटि आए पनि टाइटल जित्ने इच्छा हुन्छ। जे होस् अब टप 5सम्म पुग्नु पनि एउटा विनरको टाइटल नजिते पनि विनर सरह नै हो होइन।
हजुर
फेरि किन दोहोऱ्याएर आउनुभयो तपाईँ? फेरि किन कतिजना चाहिँ के भने एकचोटि गइसकेपछि दोहोऱ्याएर कतिजना आउनुहुन्न त्यही सोमा होइन, तपाईँ चाहिँ फेरि पनि ब्याक हुनुभयो।
हजुर। म चाहिँ मैले सोचेको थिइनँ, किनभने मैले सिजन 3मा चाहिँ आफै पनि प्रिजज बसेको थिएँ। सिजन 2मा कन्टेस्टेन्ट भएँ, अनि त्यो मायाले गर्दाखेरि सिजन 3मा चाहिँ आफै प्रिजज बसेको थिएँ। अनि सिजन 4मा चाहिँ अब लकडाउन भयो, यो त्यो भयो, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ एकचोटि चाहिँ आफूलाई अपग्रेड गर्नको लागि चाहिँ जाऊँ, के चाहिँ हुँदो रहेछ त भनेर। तर पहिलाको टप 20मा भन्दा चाहिँ भगवान् अगाडि नै के अरे अगाडिसम्म पुऱ्याइदिनु भन्ने जस्तो मलाई फिल भइरहेको थियो। जस फाइनलिस्टसम्म भयौँ हामी, एकदम खुसी लागिरहेको छ।
लक्ष्मीजी, नेपाल आइडलै किन? योभन्दा अगाडि भोइस अफ नेपाल पनि आएको थियो, त्यो सोलाई पनि एकदमै अडियन्सले रुचाइदिनु भएको छ र धेरैजनाले त्यो सोलाई मन पनि पराइदिनु भएको छ। तपाईँ सिजन 4मा आउनुभयो होइन, नेपाल आइडलै किन?
अब नेपाल आइडल चाहिँ अब यो हाम्रो देशमा चाहिँ सबभन्दा सुरुमा एउटा सिङ्गिङ रियालिटी सो सुरु भएको नै नेपाल आइडल हो होइन। अनि हुन्छ नि अब पुर्खा भन्ने कुरा भनेको त्यो पुर्खै हो होइन। अनि नेपाल आइडल सो अब पहिला सिजन 1देखि नै मन पर्थ्यो। अनि त्यो स्टेजमा गएर म पनि एक दिन गाउने सपना चाहिँ मेरो पनि थियो। अनि त्यस पछाडि अब सिजन 4मा अडिसन दिएँ, आइपुगेँ।
गाउने सपना मात्र थियो कि विनर हुने सपना पनि थियो?
विनर हुने रहर त सबैजनालाई हुन्छ होइन। अब कम्पिटिसनमा भेटेपछि म विनर बन्नुपर्छ भन्ने चाहिँ अब उयो चाहिँ राख्थेँ म, तर विनर नभएर पनि मलाई केही गुनासो चाहिँ छैन।
यहाँ आएर नेपाल आइडल सिजन 4मा आएर चाहिँ के पाउनु भयो, के पाएँ र हुन्छ नि अब हुन्छ नि यहाँ यत्रो महिना तपाईँ बिताउनु भयो, के चाहिँ गुमाएँ के चाहिँ पाएँ जस्तो लाग्छ?
के गुमाएको त केही छैन होइन। अनि सम्पूर्ण दादा दिदीहरूको माया पाएँ, गुरुहरू, मिन सरहरू, अब
गिटार पायो, गिटार पायो, गिटार पाएको छ।
एपी1 टेलिभिजनको सम्पूर्ण सदस्यहरूसँग नै एउटा फेमिलियर वातावरण बन्यो होइन। अनि दर्शकहरूको माया पाएँ, यो नै सबैभन्दा ठुलो उपलब्धि हो मेरो लागि।
लक्ष्मीजीले भन्दा बढी रियालिटी सोलाई तपाईँले एकदम बुझ्नु भएको छ दुईचोटि आइसकेपछि होइन, कतिको रियल हुँदो रहेछ रियालिटी सोहरू चाहिँ?
हजुर, यस्तो म चाहिँ विश्वास गर्ने रियालिटी सोमा मैले अरू सोलाई त्यस्तो नराम्रो भन्न खोज्दिनँ होइन, तर नेपाल आइडल चाहिँ किन किन मलाई मनदेखि नै मलाई एकदमै एउटा ट्रु लाग्छ क्या। अब अरू सोको बारेमा थाहा छैन, अरू सोलाई मैले नराम्रो भन्न खोजेँ होइन, र नेपाल आइडल जस्तो हाम्रो बहिनीले भने जस्तै पुर्खौली जस्तो भनेको कुराहरू सत्य हुन्छ नि, हो नेपाल आइडल सत्य नै हो। किन भन्दाखेरि नेपाल आइडल जब स्टार्ट भयो अनि अरू सोहरू आएको, नेपाल आइडलमा सिधै भन्छ नेपाल आइडलको होल म्यानेजमेन्टले नै भन्छ, होल टिमले नै भन्छ, भोटिङसम्म पुगेपछि 50% जजेसको हातमा आउँछ, 50% भोट हुन्छ। तर यो पालि चाहिँ सिजन 4मा चाहिँ जब टप 12 भयो, अगाडि नै एनाउन्स पनि गरिसक्नु भएको थियो त, योपालि चाहिँ टप 12मा पुगेपछि सबै कुरा चाहिँ भोटै मात्र भयो, योपालि चाहिँ भोटै भयो। तर ठिक र सबैजना डिजर्भिङै हुनुहुन्छ, त्यही भएर नेपाल आइडल चाहिँ मलाई एकदमै मनैमा छ नेपाल आइडल चाहिँ। फेरि अरू सो पनि सबै मनपर्छ मलाई, त्यो नराम्रो पनि भन्न खोजेँ होइन। अब एउटा मेरो जनर अनुसारले गर्दाखेरि त, एउटा च्यानल अनुसारले गर्दाखेरि त भोइस अफ नेपालमा पनि जाने, म एकदम भोइस अफ नेपाललाई पनि धेरै माया गर्छु, सारेगामापालाई धेरै माया गर्छु, अरू विभिन्न सोहरूलाई माया गर्छु, तर अलिकति लगाव चाहिँ मेरो नेपाल आइडलमा भएको कारणले गर्दा होला नेपाल आइडलै मनपर्छ क्या मलाई चाहिँ, किन किन त्यही हो।
तपाईँको त त्यो क्यामेरा फेस जज त फर्स्ट टाइम हो लक्ष्मीजीको होइन, फर्स्ट कस्तो भयो त्यो एक्सपिरियन्स, कतिको नर्भस हुनुभयो त्यो टाइममा पनि? तपाईँले व्हाइट कुर्ता समथिङ के लगाएर टिका चाहिँ तपाईँको अलवेज यही हुन्छ होइन?
डर त लागेको थियो है। अनि त्यस पछाडि अब फर्स्ट टाइम नै हो त्यति धेरै क्यामेरामा मैले त्यसरी पर्फर्म गर्नु, लाइभ त्यसरी जजहरूको अगाडि मिस्टेक भयो भने सक्यो, त्यो भित्र आउने होइन डर। त्यही पनि अब सिक्दै सिक्दै नै मान्छेले केही गर्न सक्छ भन्ने एउटा फिल पनि आउँथ्यो। अब यहाँसम्म आइएको छ, मैले हिम्मत गर्नु हो भने त म सक्छु भन्ने पनि लाग्थ्यो, त्यही हिम्मतले गाउँथेँ।
र विश्वास र लक्ष्मी चाहिँ टप 5सम्म पुग्नुभयो, तपाईँहरूको कमेन्टहरू पनि एकदमै राम्रो राम्रो थियो, भोट धेरै आएर त टप 5सम्म पनि पुग्नुभयो। र के कारणले गर्दा चाहिँ हुन्छ नि विनरको टाइटल चाहिँ पाइन, त्यति धेरै चाहिँ भोट किन आएन जस्तो लाग्छ? र तपाईँहरूले क्याम्पेन चलाउनु भयो कि भएन? र कतिजना कन्टेस्टेन्टहरूको हामीले सुन्ने गर्छौँ आफैले पनि भोट हालेको, पैसा जुटाएको हामीले सुन्ने गर्छौँ। योभन्दा अगाडि सिजन 1मा पनि सुनेका थियौँ, निशान भट्टराईजीले पनि धेरै लोन लिएर राख्नुभएको, इभन अस्ति भर्खरै लोन तिरेको हामीले सुनेका थियौँ। तपाईँहरूले आफै पर्सनली चाहिँ गर्नुभयो कि भएन?
हजुर गऱ्यौँ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो हामीलाई मन पराउने श्रोताहरूले जस्तो हामीलाई भन्नुहुन्छ, जस्तो हाम्रो अहिलेको यो सिजन 4मा चाहिँ सेल्पेद्वारा हुन्छ होइन, सेल्पेद्वारा हुन्छ र विदेशमा सृष्टि एपद्वारा हुन्छ। अनि उहाँहरूलाई त्यो एप डाउनलोड गर्न नआएको कारणले गर्दाखेरि कसरी के गर्ने भाइ, मलाई तिमीलाई जसरी पनि अगाडि हेर्न मन लागेको छ भन्नुहुन्थ्यो क्या। अनि त्यो भइसकेपछि इफ तिमीले गर्न मिल्छ भने हामी यहाँबाट सम फन्ड हामी पठाइदिन्छौँ, तिमी त्यहाँबाट गर्नु भन्दाखेरि हो त्यसरी चाहिँ गरायो।
त्यसरी चाहिँ गरे। अब निराश त गर्नु भएन नि, आफूलाई पनि अगाडिसम्म त पुग्न मन लाग्छ। अनि पठाइदिनु, त्यसरी पठाइदिनु हुन्थ्यो, त्यसरी चाहिँ हामीले हाल्थ्यौँ।
हजुरको त्यस्तो क्याम्पेनिङ भयो भएन?
त्यही मेरो पनि त्यही हो। अब सबैजनालाई एप्सबाट भोट गर्नको लागि गाह्रो हुन्थ्यो। अनि त्यसरी नानी मैले सकिनँ, बरु म यति पठाइदिन्छु, यसबाट आफै गर्नु है भनेर भन्नुहुन्थ्यो। अनि पठाइदिनुहुन्थ्यो एकाउन्टमा, अनि त्यसबाट भोट आयो।
लक्ष्मीजीको जहिले पनि हुन्छ नि, जो को गेस्ट आउनुहुन्थ्यो त्यहाँ गेस्टले पनि जहिले तारिफ गर्ने, हाम्रो मदन बाले त ऊ पनि गर्नुभएको थियो हजुरलाई होइन, त्यो मोमेन्ट कस्तो थियो हुन्छ नि, यस्तो माया पाउँदा पाउँदै पनि तपाईँ चाहिँ अब अलिकति कदम हुन्छ नि अगाडि जान सक्नु भएन होइन, रुनुभयो कि भएन पछि?
विनर बन्न नपाएर त रोइनँ म होइन। मेरो लागि अब विनर नै नबने पनि सम्पूर्णको माया पाएँ, अब राम्रो छ भनेर भनिदिनु भयो, त्यो नै ठुलो कुरा हो मेरो लागि।
र गेस्टबाट जहिले पनि राम्रो कमेन्ट पाउनुहुन्थ्यो, मदन बा आउँदाखेरिको त्यो मोमेन्ट?
हजुर, त्यो मोमेन्ट चाहिँ एकदमै अब हिस्टोरिकल मोमेन्ट जस्तो मेरो आफ्नो है। अनि अब उहाँ जस्तो दिग्गज व्यक्तिहरूले मलाई तारिफ गरिदिँदाखेरि म एकदमै खुसी भएँ।
अब टप 5मा पुगेपछि चाहिँ हो भने हुन्छ नि अलिकति जित्न पायो भन्ने हुन्छ होइन, र त्यहाँ अलिकति हुन्छ नि जेलसको भावना पनि हुन्छ, टाइटल त मैले जित्न पाएँ भने मेरो बढी भोट आयो नि हुन्थ्यो। जब भूपेन्द्रको जित्नुभयो, उहाँ चाहिँ अहिले विनर हुनुहुन्छ होइन, मनमा अलिकति कटक्क भन्ने कुरा भयो कि भएन, चस्स हुन्छ नि?
त्यस्तो केही नै भएन। किन भन्दाखेरि अब हामी यस्तो फ्यामिलीहरू भएर बसेको छौँ होइन, मनमा त हुन्छ फर्स्ट, तर हाम्रो चाहिँ कस्तो भएको थियो भने 5जना डिजर्भिङ छौँ, मलाई चाहिँ 4जना डिजर्भिङ लाग्छ। अब मैले आफैलाई म पाइ चाहिँ भन्न मिल्दैन होइन, जस्तो 4जना म बाहेक 4जना यिनीहरू नै डिजर्भिङ लाग्छ मलाई चाहिँ।
को को?
अनि मलाई चाहिँ के लाग्थ्यो भने जो नै भए पनि एकजना हुने हो, जो नै भए पनि एकजना हुने हो भनेर खुसी नै थिएँ क्या म चाहिँ। तर भूपेन्द्र जित्दा चाहिँ लास्टै झनै खुसी भएँ म, किनभने हामी
त्यो खुसी हामीले देखिरहेको, तपाईँले त्यो चेक पनि लर राखिदिने, पुरै हेल्प गरिरहनु भएको थियो कि अनि अरूहरू त आउट भएपछि त्यो केही गर्नुहुन्न, तपाईँ पुरै हेल्प गरिरहनु भएको थियो
हजुर हजुर, हामी योपालि सिजन 1 2 3 भन्दा पनि अब त्यो त मलाई थाहा भएन अगाडिको होइन, किनभने सिजन 2मा पनि धेरै अगाडि अगाडि निक्लिया हो।
कि त्यो चेक लिएर जाने विचारमा हुनुहुन्थ्यो?
त्यो लिएर गएर त्यो नामै हुन्छ बकेदार भूपेन्द्र थापा मगरको भनेर। अनि यस्तो म चाहिँ साथीभाइहरूलाई एकदम सपोर्टिभै गर्छु, एकदम सपोर्ट गर्ने मान्छे, एकदम माया नै पनि गर्छु, मैले पनि माया पाएको छु। अनि त्यो बेला चाहिँ कस्तो हुन्छ भने भूपेन्द्रले जित्दा चाहिँ किन भन्दाखेरि पनि अब हामी रुम पार्टनर पहिल्यैबाट, अनि सिजन 2मा पनि सँगै गएको साथी हो। अनि हामी के कुरा गर्थ्यौँ भने विश्वास यार, भूपेन्द्र यार टप 30सम्म पुग्न पाए हुन्थ्यो यार भने, टप 30मा पुगिसकेपछि टप 12सम्म पुग्न पाए हुन्थ्यो यार अनि त्यसरी त्यसरी गर्दा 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 गर्दै विश्वास अब त यार जित्न मन लाग्यो यार मलाई त यार भन्थ्यो। जित्न त तिमीलाई मात्रै होइन मलाई पनि मन लागेको छैन भन्ने। तर त्यस्तो ईर्षा, त्यस्तो रिस, त्यस्तो केही नभएको एकदम म खुसी छु। यसले जितेको थियो भने पनि म खुसी हुन्थेँ, यसले जित्यो भने खुसी हुन्थेँ, रन्जिताले जित्यो भने खुसी हुन्थेँ, नामगेल भाइले जितेको थियो भने म खुसी हुन्थेँ, मैले जितेको थिएँ भने त म आफै पनि खुसी भइहाल्थेँ। त्यही हो, भूपेन्द्रले जित्यो खुसी।
तपाईँले जित्नु भएको थियो भने म पनि खुसी हुन्थेँ। मैले त
म तिमीलाई यो गिफ्ट गर्थेँ। अनि
र लक्ष्मीजी, अहिले त यो सङ्गीत क्षेत्रमा एकदमै कम्पिटिसन छ है, जति पनि जना रियालिटी सोबाट आउनु भएको छ, इभन यही नेपाल आइडलबाट आउनुभएको नि कतिजनाले चाहिँ राम्रो प्लेटफर्म पाउनु भएको छ अहिले सङ्गीत क्षेत्रमा, उहाँहरूको चर्चा छ भने कतिजना चाहिँ यत्तिकै हराउनु पनि भएको छ। अब रचना रिमालको अहिले एकदमै चर्चा छ, उहाँ पनि नेपाल आइडलबाटै आउनुभएको, हाम्रो प्रवीण भेटवालजीको पनि एकदमै स्वरको एकदम तारिफ हुन्छ, तपाईँले त उहाँसँग स्वयं गाउनु पनि भएको थियो होइन। सङ्गीत क्षेत्रलाई चाहिँ अहिले कसरी देख्नुहुन्छ, आफ्नो भविष्य के हुन्छ त्यो सोच्नु भएको छ कि छैन, र यसमा चाहिँ फ्युचर देख्नुहुन्छ कि हुन्न तपाईँले?
कम्पिटिसन चाहिँ धेरै नै छ होइन, त्यही पनि म मेरो तर्फबाट प्रयास गर्छु होइन। अनि इच्छा पनि मेरो अब यही सङ्गीत क्षेत्रमै केही गर्ने हो, अब केही यसले भविष्य उज्जवल बनाउँछ अब, तर आफूले पनि मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ। अब एउटा भएन, दुईवटा भएन भने ला नहुने रहेछ, यसबाट केही गर्न नसकिने रहेछ भनेर हरेस खाइयो भने चाहिँ अब कुनै पनि क्षेत्रमा उँभो लागिँदैन होइन। अब एउटा क्षेत्रलाई मन पराइसकेपछि त्योभित्र लागि परेर मेहनत गरेर प्रयास गर्ने हो भने जे पनि मुमकिन छ जस्तो लाग्छ।
र तपाईँले उहाँ हेर्नुहुन्छ कि हुँदैन, तपाईँकै अब एजको तपाईँ पनि धेरै भएको छैन होला एज, जस्तै रचना भयो, मेलिना मैनाली भयो, समीक्षा भयो, यो सबैको एज यस्तो तर उहाँहरूको चर्चा छ होइन। उहाँहरूबाट यसो हेर्दाखेरि मैले पनि अलिकति अगाडि नै आउनुपर्ने थियो कि क्या हो, मैले अलिकति ढिला चाहिँ आएँ, त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, अब यही अब हुन्छ नि लेखेको कुरा जस्तो सिजन 4लाई नै लेखेको रहेछ, यही सिजनमा आयो।
उहाँहरूको सङ्गीतलाई फलो गर्ने, सुन्ने कसको मनपर्छ तपाईँलाई?
हजुर सुन्छु, सबैजना आफ्नो, अब त्यो एकजनाको भन्ने नै हुँदैन।
एकजनाको भन्नुपर्दा
अब हामी टप 5कै पनि त हाम्रो एकदमै फरक फरक आवाजहरू छ होइन। अब अवसरहरू आइरहेको हुन्छ, अब त्यो अवसरलाई कसरी स्वीकारेर कुन कसरी प्रस्तुति दिइराख्नु भएको हुन्छ अनि पब्लिकमा आफ्नो कस्तो देखाइराख्नु भएको हुन्छ है भन्नेले पनि फरक पार्छ। सबैजनाको राम्रो लाग्छ।
यदि तपाईँले भन्नु पऱ्यो भने रचना, त्यसपछि समीक्षा, त्यसपछि मेलिना मैनाली, उहाँहरू तिनजनामा एकजनाको नाम लिनुपर्दा
समीक्षा भनेपछि त्यो के भइरहेछ नि त्यस्तै हो।
कसको चाहिँ एकदम फलो र कसको चाहिँ एकदम मनपर्छ हजुरलाई?
त्यो एकजनाको भन्ने नै हुँदैन कि सबैजना मनपर्छ। अब गीतहरू त हिट हिट भइरहेको हुन्छ नि, त्यो नसुन्नेले पनि सुनेकै हुन्छ सबैको। कोही एकजनाको चाहिँ नाम लिन म अलिक सक्दिनँ नै।
एकजनाको। विश्वासजी, अब अहिले त नेपाल आइडल सिजन 4मा त जज पनि चेन्ज हुनुभयो, त्यो पनि तपाईँले थाहा पाउनु भएको थियो होला, किनभने सिजन 2मा जाँदाखेरि सिजन 3सम्म एउटै जज हुन्थ्यो, सिजन 4मा चेन्ज भयो।
हजुर हजुर,
चेन्ज हुँदाखेरि चाहिँ कस्तो लागेको थियो? अब त्यो टाइममा खुसी हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो तपाईँ? र जजहरूलाई चाहिँ अब यो सो आइसकेपछि अलिकति गाली पनि आइरहेको थियो, सुबानी दिदीलाई चाहिँ एकदमै कमेन्ट गरेको भएन के के भनेर उहाँलाई चाहिँ स्पेसल धेरै गालीहरू आइरहेको थियो, हेर्नु भएको थियो कि थिएन हजुर?
म खुसी। हजुर, मैले यस्तो कुराहरू म त हेरिरहेको थिएँ, किन मलाई चाहिँ अब पर्सनली नै एकदमै मन परेको, मलाई चाहिँ एकदमै मन परेको किन भन्दाखेरि अब हाम्रो न्यु सरहरू पनि मेरो त भगवानै हो new sir त, new sir, Kali sir, Indira ma'am, अनि अब यता सम्बुद्धि सर पनि लिजेन्डै हुनुहुन्छ, उहाँ पनि, उहाँकै सङ पनि गाउँदैछु म र सुबानी भनेपछि के अरे सुमेन बुनु गाउँदैछौँ। अनि कस्तो भन्दाखेरि अब सुगम दाई त्यस्तै खतरा हुनुहुन्छ एउटा पप जनरमा, अनि अहिलेको जेनेरेसनमा हाम्रो सुबानी दिदी हुनुहुन्छ, अनि त्यस पछाडि लिजेन्डरी अब पुरानो पुरानो गानाहरूमा एकदमै खुङ्कारे गाना चलेको, सायद नेपाली इन्डस्ट्रीमा सबैभन्दा बेसी गाना चलेको नै हाम्रो समुद्री सरको। अनि डिजर्भिङै हुन्छ उहाँहरू। अनि हामीले त्यहाँबाट हामी गाउँदाखेरि हामीलाई डर लाग्थ्यो, अनि त्यहाँहरू बस्दाखेरि जस्तो आफूलाई डिजर्भिङ लागेन भने यिनीहरू जस्तो जजहरू त आउँदै आउँदैन थियो कि त म। अब अरू अरू जजहरू बसेको थियो भने चाहिँ अब आफूलाई जस्तो अब आफूले नमान्नेहरू जजहरू बसेको थियो भने चाहिँ म आउँदैन थियो होला। तर किनभने म एकदमै उहाँहरूलाई एकदमै डिजर्भिङ देखेर नि म पनि म आउँदा मेरो हात काम्थ्यो भनेपछि एकदमै उहाँहरू एकदम डिजर्भिङ हुनुहुन्छ र एकदमै राम्रो पनि हुनुहुन्छ।
तिनजना मध्ये एकदमै मनपर्ने जज हजुरलाई?
मलाई खै हौ म को के भन्नु, तिनैजना क्या अब यस्तो हुन्छ।
होइन, ठ्याक्क तिनैजना सबैलाई मनपर्छ, तर पनि तिनजना मध्ये एकजना सबैको बेस्ट हुन्छ नि जहिले पनि, उहाँ चाहिँ मलाई एकदमै मनपर्छ भन्ने सबैको हुन्छ।
सुरु सुरुमा चाहिँ मलाई
तपाईँले डिप्लोमेटिक एन्सर चाहिँ नदिनु, तर ठ्याक्क तिनजना मध्ये एकजना मन पर्यो भन्दाखेरि?
यस्तो यस्तो हुँदो रहेछ क्या, कस्तो भन्दाखेरि म सुरुबाटै अलिकति यताउति चिनजान भएको भनेको सुगम दाईसँग हो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै सुबान दिदीलाई चिनेँ, त्यस पछाडि बिस्तारै बिस्तारै समुद्र सरलाई चिनेँ। त्यसरी चाहिँ कारणले गर्दाखेरि चाहिँ अगाडि के अरे लगाव चाहिँ सुगम दाईसँगै थियो। अनि बिस्तारै बिस्तारै जब आफ्नो एउटा मिल्दै जान्छ नि कुराहरू, मिल्दै मिल्दै गइसकेपछि चाहिँ सबैको माया लाग्दो रहेछ क्या। अन्तिममा नेपाल आइडल सकिँदाखेरि नि मलाई कस्तो मन खल्लो भइरहेको थियो क्या, सरहरूले पनि भनिराख्नु भएको थियो, म्यामले पनि भनिराख्नु भएको थियो, मलाई एउटा फ्यामिलीसँग धेरै टाढा भयो जस्तो फिल भइरहेछ भनेर भन्दै हुन्थ्यो क्या। त्यही हो, अब मलाई यही मनपर्छ, यो मन पर्दैन, फेरि मैले सुगम दाई मनपर्छ भनौँला होइन, फेरि अब यता अनि बाहिरबाट दर्शकको कस्तो कुरा आउँछ नि, ए यो चाहिँ मन पर्दैन यस्तो उस्तो आउँछ, त मलाई तिनैजना राम्रो लाग्छ।
अफ क्यामेरा गाली खानु भएको छ कि छैन जजबाट?
मैले त कति खाएँ खाएँ।
हजुरले? तपाईँले त खानु भयो पनि होला जस्तो लाग्छ।
गाली भन्दा पनि अब हामीले अब अपग्रेड गराउनको लागि होइन धेरै कुराहरू चाहिँ ब्याक स्टेज पनि भन्नुहुन्थ्यो जजहरूले, यस्तो गर्नुपर्छ है, यसरी मेहनत गर्नुपर्छ, अझ यो ट्राई गर्ने कोसिस गर्ने।
यसो चाहिँ बढी कसले भन्नुहुन्थ्यो तिनजना मध्ये?
सुबानी म्यामले।
ओके, हामीले प्रायः सबै कन्टेस्टलाई सोद्धाखेरि, कन्टेस्टेन्टलाई सोद्धाखेरि सुबानी म्यामकै नाम लिनुहुन्थ्यो कि। सो हामी अन्तिममा छौँ, अब गीत सुनेन भने पनि फेरि अडियन्सले मलाई गाली पनि गर्छ होइन। सो तपाईँहरू दुईजना मिलेर एउटा गीत सुनाइदिनु है त।
यो चाहिँ मेरो ज्यानरदेखिको बाहेकको सङ हो। यो सङ चाहिँ देश मैले गाउँदाखेरि नेपाल आइडलमा सबैजना जजेसहरूले रुचाइदिनु भएको थियो, यिनीहरू पनि खुसी भएको थियो दादाले गाउनुभयो भनेर होइन। यो गाउँछु ल। छल्किरहेका छालहरूमा हो, जुनी जुनीको तिर्सना हो, लहर खेल्दै रहरहरूमा हो, आयो कि तृष्णा मेटाउन। Thank you.
Thank you.
मैले चाहिँ यो गीत हाम्रो हरिवंश आचार्यज्यू र मदन कृष्ण श्रेष्ठज्यू आउँदाखेरि मैले गाएको थिएँ।
अनि उहाँहरूले पनि धेरै तारिफ गर्नुभयो। यो मदन कृष्ण श्रेष्ठज्यूको गीत हो, एकदमै उहाँहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु है। दुई लाइन सुनाउँछु। पसलबाट बिकी सकेको म मान्छे, आँखाबाट सबको झरेको म मान्छे, पसलबाट बिकी सकेको म मान्छे, आँखाबाट सबको झरेको म मान्छे, पसलबाट बिकी सकेको म मान्छे। धन्यवाद,
दामी दामी दामी।
दुवैजनाको जर्नरै चेन्ज छ कि तपाईँको अर्कै छ, उसको अर्कै छैन। So thank you so much तपाईँहरू दुवैजनालाई र आगामी दिनको लागि best wishes.
Thank you so much तपाईँहरूलाई पनि, रङ्ग खबरलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँहरू इन्टरभ्यू लिन आइदिनु भयो, एकदमै आभारी छु।
धेरै धेरै धन्यवाद,
Thank you.
हस्, thank you so much.
धन्यवाद।